जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा कसरी बोल्ने, कन्भर्सेसन कसरी गर्ने कुराहरू चाहिँ यो भिडियोमा हामी सवाल गर्ने तरिका अनि जवाफ दिने तरिका र हरेक जवाफ चाहिँ दुईवटा तरिकामा चाहिँ हामीले विभाजन गरिरहेका छौँ, ताकि तपाईहरूले जसरी पनि भन्न सक्नु हैन, उनीहरूले सोधेका कुराहरू चाहिँ तपाईहरूले जसरी पनि आन्सर दिन सक्ने हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अझै प्रोत्साहन मिल्छ, किनकि तपाईँ चाहिँ जापानिज भाषा राम्रोसँग बोल्न सक्नुभयो हैन। अगाडिको भिडियोले पनि तपाईँलाई धेरै प्रोत्साहन गरिरहेछ, तपाईँलाई चाहिँ धेरै नै हेल्प गरिरहेछ जापानिज भाषा बोल्न भन्ने चाहिँ हामीले आश लिइरहेका छौँ र सायद यो भिडियोले पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गर्ने नै छ। अनि हरेक सेन्टेन्सहरू चाहिँ तपाईँहरूले सुन्दा र पढ्दाखेरि चाहिँ के चाहिँ कुरा ध्यानमा राख्नु भन्दाखेरि चाहिँ मलाई यो कहाँनिर युज हुन्छ भनेर इमेजिनेसन गर्नुभयो भने तपाईँलाई चाहिँ त्यति बेला त्यो प्रयोग गर्न सजिलो हुन्छ है। अनि एकदम इमेजिनेसन चाहिँ बढी गर्नुहोस् र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। अनि तपाईँलाई अलिकति गाह्रो भए जस्तो कुराहरूलाई चाहिँ लेख्ने, टिपोट गर्ने अनि साथीहरूसँग चाहिँ कन्भर्सेसन गर्ने प्र्याक्टिस गर्नुहोस् है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेका महत्त्वपूर्ण वाक्यहरू तपाईँलाई थाहा हुनैपर्छ। सुरुमा हेरौँ है, यहाँ थोरै नुन हाल्नुहोस्। तपाईँले केही कुरा केही पकाउँदै हुनुहुन्छ अथवा तपाईँ केही खाँदै हुनुहुन्छ, यहाँ चाहिँ थोरै नुन हाल्नुहोस् भनेर भन्नु पर्यो भने कोकोनी सुकोसी सियो इरेते कुदासाई, कोकोनी सुकोसी सियो इरेते कुदासाई। कोकोनी भनेको यहाँ, सुकोसी भनेको थोरै, सियो भनेको नुन, इरेते कुदासाई भनेको हाल्नुहोस्। कोकोनी सुकोसी सियो इरेते कुदासाई, यहाँ थोरै नुन हाल्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर लिनुहोस्, आफैले हाल्नुहोस् है त। ल लउनुहोस्, यो आफैले हाल्नु है, कति चाहिन्छ तपाईँलाई भनेर भन्नु पर्यो भने हाई दोजो जिबुन्दे इरेते कुदासाई, हाई दोजो जिबुन्दे इरेते कुदासाई। हाई भनेको हजुर, दोजो भनेको लिनुहोस्, अनि जिबुन्दे भनेको आफैले, इरेते कुदासाई भनेको हाल्नुहोस्। हाई दोजो जिबुन्दे इरेते कुदासाई, हजुर लिनुहोस्, आफैले हाल्नुहोस्। अथवा तपाईँले आफूले नै हालिदिएर यतिले हुन्छ भनेर सोध्नु पर्यो भने कोरेदे यी देशका, आफूले हालिदिइसकेपछि चाहिँ यति भए पुग्छ, यतिले हुन्छ तपाईँलाई भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? कोरेदे यी देशका, यतिले हुन्छ भनेर सोधेको है त। कोरेदे यी देशका। अर्को नेक्स्ट हेरौँ है। हात देखाउनुहोस्, तपाईँको हात देखाउनुहोस् भनेर भन्नु पर्यो भने ते ओ मिसेते कुदासाई। यो तपाईँलाई नै भन्न सक्छ, तपाईँले पनि अरूलाई भन्न सक्ने भयो। तपाईँको हातमा केही फोहोरो छ कि अथवा तपाईँले के लिएर जाँदै हुनुहुन्छ कि what ever जे पनि कारण हुनसक्छ होइन, त्यो बेलामा हात देखाउनुहोस् भन्नु पर्यो भने ते ओ मिसेते कुदासाई, ते भनेको हात, मिसेते कुदासाई भनेको देखाउनुहोस्, ते ओ मिसेते कुदासाई, हात देखाउनुहोस्। अर्को यसको रिप्लाई हेरौँ है। साबुनले धोएको, भर्खरै मैले साबुनले धोएको हो भन्नु पर्यो भने सेकेन्दे आराइमासितायो, सेकेन्दे आराइमासितायो। सेकेन्ड भनेको साबुन, आराइमासितायो भनेको धोएको, सेकेन्दे आराइमासितायो, साबुनले धोएको। अथवा केही पनि लिएको छैन, मैले आज केही पनि ल्याएन, कहाँ हात देखाउनु भनेको मैले केही पनि ल्याएन भनेर तपाईँले चाहिँ मैले केही पनि चोर्याएको छैन भन्ने जस्तो कुरा है। यो चाहिँ केही पनि लिएको छैन भन्नु पर्यो भने नानीमो मोत्तेनाइ देश, नानीमो मोत्तेनाइ देश, नानीमो केही पनि, मोत्तेनाइ देश भनेको लिएको छैन, नानीमो मोत्तेनाइ देश केही पनि लिएको छैन। अर्को नेक्स्ट हेरौँ है। अझै थोरै ठुलो छैन, तपाईँ कुनै ठाउँमा जानुभयो होइन, अनि त्यहाँ तपाईँले आफ्नो कपडाहरू या अरू कुनै कुराहरू चाहिँ तपाईँ छान्दै हुनुहुन्छ होइन, अरू त सबै तपाईँलाई मन पर्यो तर अझै थोरै ठुलो भएको भए अझै राम्रो हुन्थ्यो भन्ने हुन्छ नि त होइन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? मौ सुकोसी ओ कि नोवा आरिमासेनका, मौ सुकोसी ओ कि नोवा आरिमासेनका, अझै थोरै ठुलो छैन भनेको, मौ भनेको अझै, सुकोसी थोरै, ओ कि नोवा आरिमासेनका भनेको ठुलो छैन भनेको। मौ सुकोसी ओ कि नोवा आरिमासेनका, अझै थोरै ठुलो छैन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो सबैभन्दा ठुलो, यो सबैभन्दा ठुलो हो भन्नु पर्यो भने कोरेवा इचिबान ओ कि देश, कोरेवा इचिबान ओ कि देश। कोरेवा भनेको यो, इचिबान सबैभन्दा है, अनि ओ कि देश भनेको ठुलो हो भनेको है। कोरेवा इचिबान ओ कि देश, यो सबैभन्दा ठुलो हो।
अथवा अरू रङ भए पनि हुन्छ, यो कलरमा त छैन होला, अरू रङमा भए पनि हुन्छ भनेर भन्नु पर्यो भने होकानो इरो देमो दाइजोबु देशका, होकानो इरो देमो दाइजोबु देशका। होकानो भनेको अरू, इरो भनेको रङ, देमो भए पनि, दाइजोबु देशका हुन्छ मिल्छ भनेर सोधेको। होकानो इरो देमो दाइजोबु देशका, अरू रङ भए पनि हुन्छ भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। सहयोग गरौँ कि, तपाईँले अरूलाई चाहिँ अब तपाईँ काम सकियो होइन, तपाईँले चाहिँ अरूलाई सहयोग गरौँ कि भनेर सोध्नु पर्यो भने तेचुदाई मासोका, तेचुदाई मासोका सहयोग गरौँ कि भने, तेचुदाई मासोका सहयोग गरौँ कि भने, तेचुदाई मासोका सहयोग गरौँ कि। रिप्लाई हेरौँ है। समय छ भने अनुरोध गर्दछु है, टाइम छ भने चाहिँ म रिक्वेस्ट गर्छु, प्लिज है मलाई हेल्प गर्नुहोस् भन्न खोजेको है। त्यस्तो भन्नु पर्यो भने जिखानगा तारा ओनेगाई सिमास है, जिखानगा तारा ओनेगाई सिमास, जिखान भनेको समय, आत्तारा छ भने, ओनेगाई सिमास अनुरोध गर्छु, रिक्वेस्ट गर्छु भनेको है। जिखानगा तारा ओनेगाई सिमास समय छ भने अनुरोध गर्छु, अथवा अह पर्दैन मलाई हेल्प गर्न पर्दैन भन्नु पर्यो भने इए केक्को देश, इए केक्को देश भयो पर्दैन ठिक छ अहिले जे अवस्था त्यही ठिक छ भनेर भन्नु पर्यो भने जुनसुकै ठाउँमा नि परेको हुन्छ है, अह पर्दैन भनेर इए केक्को देश अह पर्दैन है त। अब अर्को नेक्स्ट हेरौँ है। कफी सपबाट बायाँतिर मोडिनुहोस् है। तपाईँ कुनै ठाउँमा चाहिँ तपाईँलाई बोलाइरहेको छ होइन, त्यहाँ तपाईँलाई चाहिँ कफी यो ठाउँबाट चाहिँ देब्रेतिर मोडिनुहोस् है भनेर तपाईँलाई भन्न सक्छ नि त होइन। त्यो बेलामा के भन्न सक्छ? किस्सा तेन ओ हिदारिए मागात्ते कुदासाई, किस्सा तेन ओ हिदारिए मागात्ते कुदासाई। किस्सा तेन भने कफी सप, ओ अब यहाँ चाहिँ बाटो भन्ने भयो, हिदारिए बायाँतिर देब्रेतिर, मागात्ते कुदासाई मोडिनुहोस्। किस्सा तेन ओ हिदारिए मागात्ते कुदासाई, कफी सपबाट बायाँतिर मोडिनुहोस्। किस्सा तेन ओ हिदारिए मागात्ते कुदासाई, कफी सपबाट बायाँतिर मोडिनुहोस् है त। किस्सा तेन कफी सप, हिदारी बायाँतिर है, ए भनेको तिर, मागात्ते कुदासाई मोडिनुहोस्। अब रिप्लाई हेरौँ है यसको। बायाँ हो नि है बुझे, कसैले पनि तपाईँलाई केही कुरा भनेपछि अनि तपाईँले त्यो कुरा हो नि है भनेर कन्फर्म गर्नुपर्छ। त्यही भएर यहाँ के भने बायाँ हो नि है बुझे है, बायाँ देब्रे हो नि है बुझे मैले भन्नु पर्यो भने हिदारी देस्ने वाकारीमास्ता, हिदारी देस्ने वाकारीमास्ता, हिदारी देस्ने भनेको बायाँ हो नि है, वाकारीमासिता बुझे, हिदारी देस्ने वाकारीमासिता बायाँ हो नि है बुझे। अथवा चोकमा भएको कफी सप हो नि है, चोकमा भएको कफी सप हो नि, ऊ त्यो चोकमा भएको कफी सप हो नि, अन्त दायाँ बायाँको त होइन नि त भनेर तपाईँले फेरि कन्फर्म गर्नु पर्यो भने कौसा तेन्नी आरु किस्सा तेन देस्ने, कौसा तेन नि आरु किस्सा तेन देस्ने। कौसा तेन भनेको चोक, नि मा आरु भएको, किस्सा तेन कफी सप देस्ने हो नि है। कौसा तेन्नी आरु किस्सा तेन देस्ने, चोकमा भएको कफी सप हो नि है भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। घर फर्किनुहोस्। अब तपाईँलाई कसैले काम गरेर अचानक घर फर्किनुहोस् भन्न सक्छ होइन, कामबाट चाहिँ तपाईँले एकदम मिस्टेक गराइ गराइ गर्नुभयो भने अथवा चाहिँ अरू केही कारणले पनि घर फर्किनुहोस् भनेर भन्नु पर्यो भने उचिए खाएत्ते कुदासाई, उचिए खाएत्ते कुदासाई, उचिए भने घरतिर, खाएत्ते कुदासाई फर्किनुहोस्, उचिए खाएत्ते कुदासाई घरतिर फर्किनुहोस्। रिप्लाई हेरौँ है। अझै एक घन्टा छ नि है, अझै एक घन्टा मतलब काम गरिरहेको छु, अझै त्यो काम सकिनलाई एक घन्टा बाँकी छ नि है भन्न खोजेको। त्यो भन्नु पर्यो भने मादा इचिजिखान आरिमासियो, मादा इचिजिखान आरिमासियो, मादा भनेको अझै, इचिजिखान एक घन्टा, आरिमासियो छ नि है भनेको है। ठिक छ, मादा इचिजिखान आरिमासियो अझै एक घन्टा छ नि है भनेर भने। अथवा भोलिबाट नआए पनि हुन्छ, त्यसो भने चाहिँ म भोलिबाट नआउँदा हुन्छ नि काममा भनेर भन्नु पर्यो भने आसिता कारा कोना कुतेमो इ देशका, आसिता कारा कोना कुतेमो इ देशका, आसिता कारा भनेको भोलिबाट, कोना कुतेमो इ देशका नआए पनि हुन्छ भनेर सोधे। आसिता कारा भोलिबाट, कोना कुतेमो नआए पनि इ देशका हुन्छ भनेर सोधे। अर्को नेक्स्ट हेरौँ है।
अफिसमा आउनुहोस्। तपाईँ चाहिँ केही क्लासमा चाहिँ मिस्टेक गर्नुभयो, तपाईँलाई चाहिँ अफिसमा बोलायो होइन, अफिसमा आउनुहोस् भन्नु पर्यो भने जिमुस्यो नि किते कुदासाई, जिमुस्यो नि किते कुदासाई। जिमुस्यो नि भनेको अफिसमा, किते कुदासाई आउनुहोस्। जिमुस्यो नि किते कुदासाई अफिसमा आउनुहोस्। रिप्लाई हेरौँ है। सर किन होला है, सर किन होला, के मिस्टेक भयो कि मेरो भनेर यस्तो नम्र भएर सोध्नु पर्यो भने सेन्सेई नान्दे देशका, सेन्सेई नान्दे देशका। सेन्सेई भनेको सर, नान्दे देशका भनेको किन होला भनेको है, सेन्सेई नान्दे देशका सर किन होला भन्यो। अथवा बुझे तुरुन्तै आउँछु, म त बुझेँ तुरुन्तै आउँछु भन्नु पर्यो भने वाकारीमासिता सुगु किमास है, वाकारीमासिता सुगु किमास। वाकारीमासिता भनेको बुझे, सुगु भनेको तुरुन्तै, किमास भनेको आउँछु। वाकारीमासिता सुगु किमास, बुझे तुरुन्तै आउँछु है त। अर्को नेक्स्ट हेरौँ है। 12 बजिसकेको हुनाले सुत्नुहोस् है, 12 बजिसक्यो सुत्नुहोस् भन्नु पर्यो भने मौ जिउनिजी देशकारा नेते कुदासाई, मौ जिउनिजी देशकारा नेते कुदासाई। मौ भनेको अलरेडी, जिउनिजी देशकारा भनेको 12 बजिसकेको हुनाले नेते कुदासाई सुत्नुहोस्। मौ जिउनिजी देशकारा नेते कुदासाई, 12 बजिसकेको हुनाले सुत्नुहोस्। अब यो भनिसकेपछि यसको रिप्लाई हेरौँ है। अझै गर्ने काम धेरै छन्, ओहो 12 बजिसक्यो है, मेरो अझै काम सकेकै छैन नि, गर्ने कामहरू त लास्टै धेरै छ अझै भनेर भन्नु पर्यो भने मादा यारु कोतोगा इप्पाई आरिमासियो, मादा यारु कोतोगा इप्पाई आरिमासियो। मादा भनेको अझै, यारु कोतो गर्ने काम, इप्पाई धेरै, आरिमासियो छन् भनेको है। मादा यारु कोतोगा इप्पाई आरिमासियो, अझै गर्ने काम धेरै छन् भनेको। अथवा थाहा थिएन अब सुत्छु, ओहो म थाहै भने 12 बजेको त अब सुत्छु भन्नु पर्यो भने सिराना खत्ता देश कोरेकारा नेमास, सिराना खत्ता देश थाहा थिएन, कोरेकारा अब नेमास भनेको सुत्छु। सिराना खत्ता देश कोरेकारा नेमास, थाहा थिएन अब सुत्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो किताब राम्रो भएकाले पढ्नुहोस्, यो किताब एकदम राम्रो छ पढ्नुहोस् भन्नु पर्यो भने कोनो होन वा इ देशकारा योन्दे कुदासाई, कोनो होन वा इ देशकारा योन्दे कुदासाई। कोनो भनेको यो, होन वा किताब, इ देशकारा राम्रो भएकाले, योन्दे कुदासाई पढ्नुहोस्। कोनो होन वा इ देशकारा योन्दे कुदासाई, यो किताब राम्रो भएकाले पढ्नुहोस् भनेर भने है त। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो किताब 2 वर्ष अघि पढेको थिएँ, मैले यो किताब त 2 वर्ष अघि नै पढेको थिएँ भन्नु पर्यो भने कोनो होन वा निनेन मायनी योमिमासिता, कोनो होन वा निनेन मायनी योमिमासिता। कोनो भनेको यो, होन भनेको किताब, निनेन मायनी 2 वर्ष अगाडि, योमिमासिता पढेको थिएँ। कोनो होन वा निनेन मायनी योमिमासिता, यो किताब है 2 वर्ष अगाडि पढेको थिएँ। अथवा जापानिज भाषा किताब हो, ओहो इम्पोर्टेन्ट रहेछ, के हो जापानिज भाषा किताब हो र भनेर सोध्नु पर्यो भने निहोन्गो नो होन देशका, निहोन्गो नो होन देशका, निहोन्गो नो जापानिज भाषाको, होन किताब, देशका हो भनेर सोधे। निहोन्गो नो होन देशका जापानिज भाषाको किताब हो भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। समय नभएकाले हतार गर्नुहोस्, एकदम टाइम कम छ, एकदम छिटो छिटो आत्तिएर गर्नुहोस् भनेर भन्नु पर्यो भने जेखानगा नाइ देशकारा इसोइदे कुदासाई, जेखानगा नाइ देशकारा इसोइदे कुदासाई। जेखान भनेको समय, नाइ देशकारा नभएकाले, इसोइदे कुदासाई हतार गर्नुहोस्। जेखानगा नाइ देशकारा इसोइदे कुदासाई, समय नभएकाले हतार गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। आज सकिँदैन जस्तो लाग्छ, आज चाहिँ यो चाहिँ भ्याइँदैन जस्तो लाग्छ मलाई त भनेर भन्नु पर्यो भने क्यौवा ओवारा नाइ तो ओमोइमास, क्यौवा ओवारा नाइ तो ओमोइमास। क्यौ भनेको आज, ओवारा नाइ भनेको सकिँदैन, तो ओमोइमास भनेको जस्तो लाग्छ। क्यौवा ओवारा नाइ तो ओमोइमास, आज सकिँदैन जस्तो लाग्छ। अथवा थाकिसके, अब त म हतार गर्न सक्दिनँ, म लास्टै थाकिसकेँ भनेर भन्नु पर्यो भने मौ चुखारे मासिता, मौ चुखारे मासिता, थाकिसके भनेको है।
मौ चुखारे मासिता, थाकिसके है त। अर्को नेक्स्ट हेरौँ है। नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् भन्नु पर्यो भने नामाए ओ ओसिएते कुदासाई, नामाए ओ ओसिएते कुदासाई। नामाए भनेको नाम, ओसिएते कुदासाई भनेको भन्नुहोस्। नामाए ओ ओसिएते कुदासाई, नाम भन्नुहोस्। यो ओसिएमा सिकाउनु अथवा चाहिँ पढाउनु पनि हुन्छ होइन। अब नाम पढाउनुहोस् भन्नुहोस् भनेको नि त्यो सेम कुरा हुन्छ है, ठिक छ। यो चाहिँ अलिकति पोलाइट फर्म हो होइन, पोलाइट वेमा बोल्दाखेरि चाहिँ यसरी भन्छ तिनीहरू चाहिँ। नामाए हो ओसिएते कुदासाई, नामाए हो इत्ते कुदासाई पनि भन्ने भयो अभियसली होइन, तर यो तरिकाले पनि भन्छ है। नामाए हो ओसिएते कुदासाई, नाम भन्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नाम थाहा छैन र, तपाईँलाई मेरो नाम थाहा छैन र भनेर सोध्नु पर्यो भने नामाए वा सिरानाई देशका, नामाए वा सिरानाई देशका। नामाए भनेको नाम, सिरानाई देशका भनेको थाहा छैन र भनेको है। नामाए वा सिरानाई देशका, नाम थाहा छैन र भनेर सोधे, अथवा लेखे पनि हुन्छ, नभनिकन म लेखेर दिन्छु है तपाईँलाई, लेखे पनि हुन्छ होला नि त भनेर भन्नु पर्यो भने खाइतेमो यी देशका, खाइतेमो यी देशका लेखे पनि हुन्छ, लेखेर भन्दा पनि हुन्छ भनेर भन्न खोजेको है। खाइतेमो यी देशका लेखे पनि हुन्छ। अर्को नेक्स्ट हेरौँ है। जुत्ता नखोल्नुहोस्, जुत्ता नखोल्नुहोस् भन्नु पर्यो भने कुचु हो नुगा नाइदे कुदासाई, कुचु हो नुगा नाइदे कुदासाई। कुचु भनेको जुत्ता, नुगा नाइदे कुदासाई नखोल्नुहोस्, कुचु हो नुगा नाइदे कुदासाई जुत्ता नखोल्नुहोस्। अब रिप्लाई हेरौँ है। यत्तिकै छिर्ने हो, मतलब त्यो जुत्ता लगाएरै छिर्ने हो भन्न खोजेको है। यत्तिकै छिर्ने हो भन्नु पर्यो भने कोनोमामा हाइरुन्देस्का, कोनोमामा हाइरुन्देस्का, कोनोमामा भनेको यत्तिकै, हाइरुन्देस्का छिर्ने हो भनेर सोधे। कोनोमामा हाइरुन्देस्का यत्तिकै छिर्ने हो भनेर सोधे। अनि अर्को हेरौँ, जापानमा यस्तो कुरा मिल्दैन नि है, जापानमा चाहिँ नखोलिकन घरभित्र छिर्न मिल्दैन नि है भन्न खोजेको, ठिक छ। अब त्यो भन्नु पर्यो भने निहोन्देवा कोन्ना कोतो दामे देश ने, निहोन्देवा कोन्ना कोतो दामे देश ने। निहोन्देवा भनेको जापानमा है, अनि कोन्ना कोतो भनेको यस्तो कुरा है, अनि दामे देश ने भनेको मिल्दैन नि है भनेर भनेको है, ठिक छ। जापानमा यस्तो कुरा मिल्दैन नि है भन्नु पर्यो भने निहोन्देवा कोन्ना कोतो दामे देश ने, जापानमा यस्तो कुरा मिल्दैन नि है भनेर भने। अर्को नेक्स्ट हेरौँ है। लाइट अफ गर्नुहोस्, लाइट अफ गर्नुहोस् भन्नु पर्यो भने देन्की ओ खेसिते कुदासाई, देन्की ओ खेसिते कुदासाई। देन्की भनेको लाइट, खेसिते कुदासाई भनेको अफ गर्नुहोस्। देन्की ओ खेसिते कुदासाई, लाइट अफ गर्नुहोस्। रिप्लाई हेरौँ है। अब फर्किने हो, लाइट अफ गरेपछि त अब घर फर्किने होला नि त होइन, अब फर्किने हो भनेर सोध्नु पर्यो भने हिमाकारा खाएरिमास्का, इमाकारा खाएरिमास्का, इमाकारा भनेको अब, खाएरिमास्का फर्किने हो भनेर सोधे। इमाकारा खाएरिमास्का अब फर्किने हो, अथवा बालेरै सुतौँ है, यो लाइट चाहिँ अफ गरेर होइन बालेरै सुतौँ भन्नु पर्यो भने चुकेता मामा नेमासो, चुकेता मामा नेमासो। चुकेता मामा भनेको बालेरै, नेमासो भनेको सुतौँ भनेको है। चुकेता मामा नेमासो बालेरै सुतौँ। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि राति आउनुहोस् है, आज तपाईँ राति आइसक्नुभयो, भोलि पनि रातिमा आउनुहोस् भन्नु पर्यो भने आसितामो योरुनी किते कुदासाई, आसितामो योरुनी किते कुदासाई। आसितामो भनेको भोलि पनि, योरुनी राति, किते कुदासाई आउनुहोस्। आसितामो योरुनी किते कुदासाई, भोलि पनि राति आउनुहोस्। रिप्लाई हेरौँ है। रातिमा निस्किन मिल्दैन, रातिमा निस्किन मिल्दैन भन्नु पर्यो भने योरुवा देरारे मासेन, योरुवा देरारे मासेन भनेको रातिमा निस्किन मिल्दैन भनेको है। योरुवा देरारे मासेन भनेको रातिमा निस्किन मिल्दैन। अथवा अबेरसम्म हल्का गाह्रो हुन्छ, मिल्दैन, गाह्रो हुन्छ मतलब मिल्दैन भन्न खोजेको है। अबेरसम्म त मतलब अबेरसम्म चाहिँ म बस्न मिल्दैन है भन्नु पर्यो भने ओसोकुमादे वा चोत्तो दामे देश, ओसोकुमादे वा चोत्तो दामे देश। ओसोकुमादे अबेरसम्म, चोत्तो हल्का, दामे देश मिल्दैन अथवा गाह्रो हुन्छ भनेको है। ओसोकुमादे वा चोत्तो दामे देश, अबेरसम्म हल्का गाह्रो हुन्छ अथवा मिल्दैन भनेर भने।
ल, यति नै हो। 見てくれてありがとうございます। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye.